मेरो प्रेरणाको स्रोत भने पनि, जे भने पनि, मेरो गुरु भने पनि मेरी आमा हुन्। बाल्यकाल मेरो गाउँ बस्तीको परिवेशमा बितेको, खेतीबारी गर्दै, गाई पाल्दै, आमाको एउटा दरिलो साथी भएर मैले बचपन मेरो त्यसरी नै बित्यो। मेरो चाहिँ मुखबाट फुत्तै निस्क्यो, "Sir, I want to join films" भने। पुरै क्लास त्यो पड्केको जस्तो गललल। सबैलाई चाहिँ हामी गाइड गर्न सक्छौँ तुलसी, तैँले भनेको क्षेत्रलाई चाहिँ हामी गाइड गर्न सक्दैनौँ र you have to find your own way, आफ्नो बाटो आफै खोज्नुपर्छ तैँले, तर गइस् भने चाहिँ राम्रो भन्नुभयो। फाइनल जुन चाहिँ इन्टरभ्यूको लागि जाँदाखेरि बाबालाई मैले के भने, बाबा, आर्मीहरूले मार्ने बेलामा त्यो जसलाई मार्छ त्यो पनि त कसैको छोरा होइन, कसैको के, बस त्यो इन्टरभ्यूमा नजा भन्नुभयो। वारमा फ्रिक्सन अफ the second, तैँले पहिला ट्रिगर दबाइस् भने तँ बाँचिस्, त्यसले पहिला ट्रिगर दियो भने तँ गइस्। त्यस्तो बेलामा तैँले कसको छोरा कसको सोच्नु थालिस् भने त्यो हुँदैन। त्यो
र यहाँनिर नयाँ पुस्ताले है पुरानो पुस्तालाई आउटडेटेड भन्छ है, यसलाई के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
आउटडेटेड भने पनि, जे भने पनि, के अरे जस्तो भने पनि भित्रको हाम्रो थट छ नि, लाग्दैन आउच भने पनि सोचेर आउच भने पनि ड्याममा भेट्दा आइया नै भन्छौँ क्या त है। सो हाम्रो बेसिक थट कहिले पनि चेन्ज हुँदैन।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान र दर्शकवृन्द, आज हामीले विशेष अतिथि निम्ताएको छौँ आजको पोडकास्टमा। र आज हामी प्रभावशाली व्यक्तित्वसँग बसेको छौँ। उनी हुनुहुन्छ तुलसी घिमिरे, नेपाली चलचित्रका सबैभन्दा प्रभावशाली निर्देशक, लेखक तथा सम्पादक मध्ये उनी हुन्। र साथै उहाँको चलचित्र यात्रालाई नेपाली सिनेमाको विकाससँगै जोडेर हेर्न सकिन्छ। र तुलसी घिमिरेको परिचय भनौँ भने उनको जन्म 15 जुलाई 1951 सालमा भारतको कालिम्पोङमा भएको थियो। र उनी निर्देशन, पटकथा, संवाद लेखक, सम्पादक, अभिनेता, गीतकार तथा छायाङ्कन समेत उनको योगदान रहेको छ। र उहाँको सुरुवाती समयमा मुम्बई पुगेर चलचित्र क्षेत्रमा निर्देशक तथा कलाकारहरूको सहयोगको रूपमा काम गर्नुभएको थियो र त्यसपछि हिन्दी चलचित्रमा फिल्म एडिटिङ सिकेर सम्पादकका रूपमा काम गर्नुभयो। यही जानकारीका र अनुभवपछि उहाँको नेपाली चलचित्रतर्फ उहाँको रुझान भयो र उनको पहिलो नेपाली फिल्म रहेको छ बाँसुरी, जुन 1981 सालमा प्रथम उहाँले यो चलचित्र बनाउनु भएको थियो। र बाँसुरी उहाँको निर्देशन साथै सम्पादनको भूमिकामा पनि रहनुभएको थियो। र त्यसपछि उहाँले प्रेम, परिवार, सामाजिक विभेद, वैदेशिक रोजगारी, लाहुरे जीवन, त्याग, सङ्घर्ष र मानवीय सम्बन्धलाई केन्द्रमा राखेर चलचित्र निर्माण गर्नुभएको थियो। र नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले पनि उहाँका चलचित्रमा प्रेम, त्याग, अप्रवासन र सामाजिक सङ्घर्ष प्रमुख विषयका रूपमा उल्लेख गरेका छन्। उहाँले धेरै चलचित्रहरू बनाइसकेका छन्। अहिलेसम्म उहाँले 2 दर्जन चलचित्रहरू गरिसकेका छन् र उहाँको आगामी यो 2026मा नयाँ चलचित्र उहाँको आइरहेको छ पहाड। र उहाँले बनाएको सम्पूर्ण चलचित्र नै एक अर्कामा महत्त्वपूर्ण रहेको थियो र उहाँको यसै विषयलाई लिएर उहाँसँग हामी बात गर्दै आज धेरै जानकारी ल्याउनेछौँ। उहाँलाई आज हामी पाएको छौँ। उहाँले जुन समय दिएको छ हामीलाई, उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँछौँ। र सर्वप्रथम त उहाँसँग हामी बात गर्दै उहाँको परिचयको त उहाँलाई कुनै प्रकारको खाँचो नरहेको, तर उनी एकजना दिग्गज फिल्म निर्माता अनि निर्देशक हुन् र उहाँसँग हामी धेरै कुराकानी गर्नेछौँ। उहाँसँग सामाजिक, राजनीतिक उहाँको यो जुन जीवनको अनुभवहरू लिएर उहाँसँग बात गर्नेछौँ। नमस्कार सर, हजुर कस्तो हुनुहुन्छ सर?
नमस्ते, नमस्ते। र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन, नमस्कार।
कस्तो हुनुहुन्छ सर?
एकदम फिटफाट, एकदम ठिक छु, ठिक छु।
सिलगढी गरमले कतिको?
सिलगढीको गरम चाहिँ, तर गरम खाने बानी चाहिँ ऊ बम्बईदेखि नै छ। बम्बईमा पनि धेरै गर्मी, त्यसले हामीलाई सिजन गरिदिएको छ।
र अब हामी तपाईँसँग बात गर्नु गयो भने जुन तपाईँको चलचित्र यात्रा जुन निर्देशक निर्माता है, र यो विषयमा बात गर्नु जाँदा हजुरले जति पनि फिल्महरू बनाउनु भएको छ है, यो जुन लेखन प्रक्रियाहरू तपाईँले आफै गर्नुभयो र यसलाई तपाईँलाई यो कसलाई योगदान दिनुहुन्छ यसमा के भन्नुहुन्छ हजुरले यो?
मेरो प्रेरणाको स्रोत भने पनि, जे भने पनि, मेरो गुरु भने पनि मेरी आमा हुन्। मैले बाल्यकाल मेरो गाउँ बस्तीको परिवेशमा बितेको, खेतीबारी गर्दै, गाई पाल्दै, आमासित, आमाको एउटा दरिलो साथी भएर मैले बचपन मेरो त्यसरी नै बित्यो। र गाउँकै स्कुलमा पढेँ, मनी मेमोरियल भन्ने स्कुलमा पढेँ। त्यसपछि एसयुएमआई, उहाँको कालिम्पोङको एसयुएमआईमा, त्यसपछि कालिम्पोङ कलेज। र फिल्ममा जाने सोख, एउटा इच्छा चाहिँ पत्ता नै त्यो थाहा छैन कि त्यो अवचेतन मन भन्छ नि, त्यहाँ कहिलेदेखि नै त्यो रहर पलाएछ। र एकपल्ट स्कुल पढ्दै गर्दा क्लास 7मा थिएँ होला, हाम्रो बिसी सर हुनुहुन्थ्यो, उहाँले सबैलाई तिमीहरू किन पढेको भनेर सोध्नुभयो। किन पढेको तिमीहरू भन्दा, खै सर पढ्नुपर्छ, भोलि पछि केही न केही काम गर्नुको लागि, नोकरी गर्नुको लागि। अन्त उहाँले त्यो भन्नुभयो, एउटा न एउटा उद्देश्य राखेर पढ्नुपर्छ र तिमीहरूको उद्देश्य चाहिँ के हो त्यो मलाई आज र भोलि, भोलि र पर्सि 2 दिन सोच्नु र शुक्रबार तिमीहरूलाई सोध्छु भन्नुभयो। हुन्छ। अब शुक्रबार उहाँले सोद्धाखेरि साथीभाइहरूले कसैले इन्जिनियर भने, कसैले पुलिस अफिसर, कसैले धेरैले चाहिँ आर्मी अफिसर भने, अनि अब कतिले के भने त्योभन्दा धेरै हामीलाई थाहा पनि थिएन। अरू कति फिल्डहरू छन् त्यो पनि थाहा थिएन। कसैले कति एक दुईजनाले नेभी पनि भने। मेरो चाहिँ मुखबाट फुत्तै निस्क्यो, sir I want to join films भने। पुरै क्लास त्यो पड्केको जस्तो गललल। त्यति बेला I'm talking about यो 67तिरको कुरा गर्दैछु है। बम्बे जानु भनेको त एउटा त्यो अर्कै लोकमा जानु जस्तै हुन्थ्यो, त्यो सोच्नु पनि सक्दैन थियौँ त्यति बेला। त्यो समयको कुरा गर्दैछु जति बेला रेडियो पनि हाम्रो गाउँमा सिर्फ 3वटा घरमा रेडियो थियो, सानो थिएँ म, अनि त्यो दिदीहरूले बोल्दै गरेको सुन्थेँ म। मेरो बिहा त त्यो रेडियो भएको घरमा होइदिन नि। त्यो बेलाको कुरा गरेको। त्यति बेला मैले बम्बे जानु भनेको त त्यो सम्भावना कुरै आउँदैन थियो। फेरि हामी मिडल क्लासको खेती किसान गर्ने मान्छेले त्यति धेरै पैसा पनि हामी त्यो आर्थिक त्यस्तो अवस्था थिएन हामी बम्बे जाने भन्ने कुरो। तर बम्बे जानु चाहिँ इच्छा थियो र साथीभाइहरूले पनि खुब ऱ्यागिङ त गरे, ए धर्मेन्द्र तँ त धर्मेन्द्र हुन जाने रहेछस् होइन कि जितेन्द्र हुन्छस् पनि भन्थे। यसरी मजाक मजाक गर्दै गयो। तर सरले मलाई के भन्नुभयो भने, तैँले अनौठो कुरा गरिस्, त्यो तैँले मनबाट भनिस्, त्यो मलाई एकदम राम्रोसँग थाहा भयो। किनकि जसले जे जे भने मन कसैले यो भन भने, कसैले त्यो भन भने, तर तैँले मनबाट सबैलाई चाहिँ हामी गाइड गर्न सक्छौँ तुलसी, तैँले भनेको क्षेत्रलाई चाहिँ हामी गाइड गर्न सक्दैनौँ र you have to find your own way, आफ्नो बाटो आफै खोज्नुपर्छ तैँले, तर गइस् भने चाहिँ राम्रो भन्नुभयो। एकजना फिल्ममा पनि हाम्रो स्कुलको होस् न हौ है भनेर त्यो पनि भन्नुभयो। अन्त र गर्दै गर्दै अरू सिक्किममा गएर Central Water and Power Commission CWPC भन्थ्यो, त्यहाँ पनि केही काम गरेँ। तर मनमा चाहिँ त्यही थियो कि कसरी चाहिँ फिल्ममा जाने। आर्मी पनि जोइन गरेँ। फेरि त्यो कस्तो भयो भने त्यो बेसिक ट्रेनिङ गर्दा गर्दै मलाई के फिल भयो भने म के सिक्दैछु, एक गोली एक दुश्मन, कम से कम एम्युनेसन से बढी से बढी बर्बादी, मतलब यही त सिकाउँछ नि आर्मीमा है, एन्ड टु किल। अब मेरो थट नै किलिङको छैन। अनि त्यो पछि बाबालाई त्यो फाइनल जुन चाहिँ इन्टरभ्यूको लागि जाँदाखेरि बाबालाई मैले के भने भने, बाबा आर्मीहरूले मार्ने बेलामा त्यो जसलाई मार्छ त्यो पनि त कसैको छोरा होइन, कसैको के, बस त्यो इन्टरभ्यूमा नजा भन्नुभयो। किन? वारमा फ्रिक्सन अफ the second, तैँले पहिला ट्रिगर दबाइस् भने तँ बाँचिस्, त्यसले पहिला ट्रिगर दबायो भने तँ गइस्। त्यस्तो बेलामा तैँले कसको छोरा कसको सोच्नु थालिस् भने तँ हुँदैन, त्यो लाइनको लागि हुँदै होइनस्, नजा। पछि रोमियो इन सिक्किम भन्ने एउटा, म सिक्किममा काम गर्दै गर्दा रोमियो इन सिक्किम भन्ने एउटा युनिट आयो। अनि त्यो युनिटसँग मैले अब त्यहाँ एकजना ज्वाइँ पर्ने पनि थिए हाम्रो, र उनीसँग सम्पर्क गरेर उनीहरूसँग सोधेँ कसरी चाहिँ म फिल्ममा आउन चाहन्छु, कसरी चाहिँ आउँदा हुन्छ, कति पैसा लाग्छ, यही कुराहरू त सोधियो। त्यहाँ एउटा लालजी यादव भन्ने क्यामराम्यान थियो। त्यो क्यामराम्यानले मलाई मेरो कुरा धेरै बेर सुन्यो। अन्तखेरि त्यसले एउटा शब्द सोध्यो, तँलाई फिल्म लाइनमा आउनु छ? हजुर। एउटा क्वेसन सोध्छु, फिल्म लाइन के लिए फना हो सकते हो? फनाको मतलब टोटली रुइन्ड हुनसक्छ, सोच के बता भन्दा क्या सोच्न, हाँ भने त फिर आजा। एउटा वर्ड त्यसले के भन्यो भने आउँदाखेरि 500 रुपियाँ मात्रै गोजीमा राख्नु, त्योभन्दा धेर नल्याउनु। किन? अलिक त ल्याउनु अलिक त हुन्छ नि हो, गोजी त्यो बाबा आमाले अलिक त दिन्छ न, 500 एक भी नै 500। पछि बुझेँ त्यसले 500 रुपियाँ किन भनेको रहेछ है। गएँ बम्बे, मेरो एउटा भानिज थियो, उसँगै गइयो। अनि त्यहाँ पुगेपछि अब हिरो हुनु नि गएको जानु चाहिँ अन्त मलाई आमाले ढाँटिदिएर क्या त। म आमालाई सोध्थेँ, आमा यो धर्मेन्द्र ह्यान्डसम कि म ह्यान्डसम? आमाले त्यही त भन्नुहुन्छ, तँ ह्यान्डसम नि। फेरि जितेन्द्रको फिल्म आउँथ्यो, आमा यो जितेन्द्र फोटो लिएर जाने, यो ह्यान्डसम कि म ह्यान्डसम? अनि त्यो गर्दाखेरि आमाको लागि मै ह्यान्डसम नि। उहाँ पुगेँ, त्यहाँ पुगेपछि देखेँ मभन्दा टल ह्यान्डसम यति राम्रो राम्रो केटाहरू स्ट्रगल गरिरहेको। अनि आँट आएन। पछि मेरो साथीले भन्यो, आर्टिस्ट हुनुको लागि हिरो नै त हुनु सक्दैन, तर आर्टिस्ट चाहिँ हुनु सक्छस् त, स्ट्रगल गर। त्योभन्दा पहिला यहाँ अड्किनुको लागि चाहिँ पैसा मगाएर अड्किने होइन, यहाँ केही कमाएर अड्किनुपर्छ भन्दाखेरि चाहिँ टेक्निसियन कामहरू सिकेँ मैले, मेकअपको काम सिकेँ। र लैला मजनु भन्ने एउटा पुरानो फिल्म थियो त्यो ऋषि कपुरको, त्यो फिल्ममा एउटा एसिस्टेन्ट मेकअप म्यान भएर पनि काम गरेँ। अनि केही न केही कमाउनु पर्थ्यो मैले बम्बईमा अड्किनुको लागि, बम्बईमा बस्नुको लागि। र त्यो मेकअपको काम 2-4 दिन भयो, फेरि सुटिङ सक्यो, बिचमा ग्याप हुन्छ, पैसा त चाहियो। अनि त्यति बेला त्यो साथीहरू बनाएको थिएँ लाइट बोइजहरूलाई पनि, उहाँ गएर भनिहाल्थेँ, भाइ मलाई लाइट बोइजमा पनि म बोला न, म काम गर्छु। त्यसो गर्दै गर्दै क्यामेरा एटेन्डेन्ट भएर पनि काम गरेँ, फाइटर भएर पनि काम गरेँ, डुप्लिकेट पनि गरेँ। मैले धेरै काम गरेँ। काम गरेँ भन्दा पनि काम सिकेछु, समयले मलाई त्यो मौका दिएछ सिक्ने। खासमा त 2-4 पैसा कमाउनुको लागि र सर्भाइभ गर्नुको लागि काम गरेको, तर त्यसले धेरै कुरो सिकाएछ। र लास्टमा त्यो एउटा एक दिन एडिटिङ रुम गएर त्यहाँको काम गरेको देख्दाखेरि चाहिँ कता कता लाग्यो यो काम चाहिँ म सिक्नु पर्यो, यो काम चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेछ भनेर त्यहाँ जीजी पाटिल भन्ने उहाँलाई रिक्वेस्ट गरेँ, मलाई यो काम सिक्नु छ, आज आज। त्यसपछि काम गर्दै पछि फेरि त्यो कमलाकर कारखानिस भन्ने अर्को ठुलो एडिटरसँग काम गरेँ। त्यसरी नै यसरी त्यहाँ स्ट्रगल गरेँ, त्यहाँ अड्किएको चाहिँ त्यसरी हो म।
मुम्बई चाहिँ तपाईँ भागेर पुग्नुभयो कि पर्मिसनै पुग्नुभयो?
होइन, पर्मिसन आमा बाबालाई एकदम राम्रोसँग सम्झाएँ।
आरामले।
अनि रमाइलो छ, मतलब आमाको साथीहरू पनि आएको थिए त्यो दिन।
किन त्यो समयमा त अब हिरो हिरोइन बन्नुको लागि घरबाट भागेर जाने है,
भागेर जाने चलन मतलब त्यो थियो।
त्यहाँ चलन बेसी थियो त्यस्तो है।
तर मैले चाहिँ म एकदम मैले भनिहालेँ नि, आमा मेरो सबभन्दा ठुलो गुरु, उहाँलाई मैले कहिले पनि ढाँट्दिनँ पनि थिएँ। र कालिम्पोङमा दुईवटा सिनेमा हल थियो क्या त, कञ्चन र नोभेल्टी है। आमाको थुप्रो साथीहरू आउनुभएको थियो। तँ कहाँ जाने भन्दाखेरि म फिल्म लाइनमा जाने। अन्त कति टाढो हो त्यो भन्दा त्यो बम्बई टाढो हो। कति चाहिँ टाढो? सिलगढी जानु त्यति बेला 3-4 घन्टा लाग्थ्यो नि त सिलगढी, त्यति बेलाको कुरा है, 3-4 घन्टा लाग्छ होइन सिलगढी जानु। त्यहाँ जानु चाहिँ झन्डै 60-70 घन्टा लाग्छ। उनीहरूलाई डिस्टेन्स चाहिँ त्यसरी भनेको। राम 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 पल्लै छेउ पो रहेछ त संसारको। अनि किन त्यति टाढो जाने त भन्दाखेरि फिल्म लाइनको काम हो नि त। अन्त यहाँ कञ्चन र नोबेल्टीमा पनि छ त, त्यहाँ सिकेर गर्नु नि, उनीहरूको इनोसेन्सीहरू नि। र त्यो सबै सम्झनाहरू आउँछ कहिलेकाहीँ। गएँ बम्बे, उनीहरूको बाबाले चाहिँ हिँड्ने बेलामा एउटा कुरा के भन्नुभयो भने, खोइ अब त्यहाँ गएर सक्सेस हुन्छस् कि हुँदैनस् त्यो थाहा छैन, र सक्सेस भइनस् भने फ्रस्ट्रेसनमा उतै नहराउनु, फर्केर आउनु, जग्गा जमिन छ, जग्गा जमिन छ, केही न केही गरौँ है, बाउको आफ्नो त्यो भन्नुभयो।
बाउको माया
अनि गएँ र सिन्सियरिटी चाहिँ एकदम नै सिन्सियरली सिक्नुपर्छ मान्छे,
भनेपछि उहाँले रोक्नु सक्नु भएन तपाईँलाई, त्यो चाहिँ तपाईँलाई एउटा मार्गदर्शनको रूपमा चाहिँ तपाईँले।
रोक्नु सकेन, रोक्नु सक्नु भएन। एक्ज्याक्टली त्यो चाहिँ उहाँहरूको त्यो म एकदम नै कहिले पनि त्यो त्यस्तो बाबुआमा आफ्नो छोरालाई यसो यो गर्छु भनेको ठाउँमा फेरि न त्यो कोही गएको थिएन नि त कालिम्पोङबाट, कालिम्पोङ दार्जिलिङबाट एउटा सुनिन्थ्यो गुरुङ भन्ने एउटा छ अरे भनेर कहिलेकाहीँ देखिन्थ्यो फिल्ममा। भर्खर भर्खर डेनी साहब जानुभएको थियो, अनि के के सुनिन्थ्यो। अन्त पुना इन्स्टिट्युटमा चाहिँ हाम्रो ओम स्टुडियोको छोरा गएको छ भन्ने सुनिन्थ्यो है। बाँकी त हाम्रो र त्यसरी गइयो।
कालिम्पोङमा पनि सुटिङ भएको थियो त्यो टाइममा, मेरो हिसाबले माला सिन्हा आउनु भएको थियो त्यो टाइममा।
हो हो हो,
त्यो टाइममा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
स्कुलमा थिएँ त्यहाँ चाहिँ भागेर के अरे सुटिङ हेर्नु गएको थिएँ है। त्यो पेसोकको उकालो जाँदाखेरि उता जाँदाखेरि त्यो राइटपट्टि तल एउटा कुवा छ नि है, अहिले त राम्रो पनि बनाएछ। त्यहाँनिर हरियाली और रास्ता भन्ने फिल्मको सुटिङ हुँदै थियो है, याद छ त्यो सुटिङ त्यहाँ हुँदै थियो।
यस, हो, हजुर हजुर।
अनि हामीले माथिबाट अब स्कुलबाट भागेर गएको त्यो एउटा तलसम्म चाहिँ एकजना त्यो दाइले लगिदिनु भयो। त्यहाँदेखि खोइ कसरी पुग्यो त्यहाँ है, ए मान्छेहरू माथि पुरा भिडभाड, अन्त ऊ तल ऊ मनोज कुमार हो, अन्त माला सिन्हा ऊ त नेपाली अरे, गएर बोल्नु पाए पनि हुन्थ्यो त्यस्तो लाग्ने। अनि त्यहाँनिर एउटा एक थप्पड हानेको एउटा सिन थियो, मनोज कुमारलाई एक थप्पड हानेको। अन्त पछाडिपट्टि मेरो पूर्णे दाजु भन्ने पनि गएको थिएँ, ऊ हो त्यो मनोज कुमारले जानेन कि दियो थप्पड। अब त्यो सिन रहेछ। पछि माला सिन्हाजीसँग हाम्रो एकदम राम्रो सम्बन्ध भयो, बम्बे गएपछि एकदम नै राम्रो सम्बन्ध। उनलाई त्यो भनेको थिएँ मैले क्या त, तपाईँले एक थप्पड हान्नु भएको थियो, हाँ ऊ त सिन त, यो सिन थियो, तर हामीले चाहिँ यसरी बुझ्यौँ। र त्यसरी नै भागेर त्यो सिन हाम्रो के विश्वजितलाई हेर्नुको लागि कालिम्पोङमा आउँदाखेरि बेत पनि खाएको छु मैले है, स्कुलबाट भागेर गइयो अब हिरो आएको छ भनेर। र त्यो सम्झनाहरू पछि उनीहरूसँग सेयर गर्थेँ म।
र यो जुन प्रकारले हजुरले स्कुलको कुरा गर्नुभयो, स्कुलमा जुन तपाईँलाई गुरुले, जुन शिक्षकले तपाईँलाई भन्नुभयो है, फिल्म लाइनको विषयमा तपाईँलाई जुन ज्ञान दिनुभयो, तपाईँको सफलतापछि उहाँलाई भेट्नुभयो तपाईँले?
भेटेँ, बिसी सरलाई भेटेँ मैले। मलाई एकदम नै माया गर्नुहुने सरहरूमा चाहिँ BC sir, Barbes sir, BS Chhimik, प्रायः सबै सरहरूले खुब माया गर्नुहुन्थ्यो, विशेष उहाँलाई गएर भेटेँ। भेटेपछि फर्स्ट फिल्म मेरो बाँसुरीको सुटिङ नै मैले एसयुएमआईमा गरेको। अनि बाह्रधुरेमा बस्नुहुन्थ्यो उहाँ। उहाँ गएर नमस्ते सर भन्दा, तिमी गएर डाइरेक्टर भयो है? भएँ सर। स्याबास स्याबास, एकदम नै खुसी हुनुभएको थियो। ल एसयुएमको पनि एउटा केटा फिल्ममा छ भन्नु सक्छु म भन्नुहुन्थ्यो। र he was so happy, धेरै खुसी हुनुभएको थियो। हजुर।
र जुन प्रकारले तपाईँ अब आर्मीमा पनि जाने जुन कुरा रहेको थियो है, तपाईँले धेरै अनुभव बटुल्नुभयो, त्यो अनुभवको आधारमा सब पिक्चरमा हाल्नु हुँदैछ तपाईँले।
त्यही हो, त्यही हो। एउटा कस्तो भने म तपाईँलाई एउटा सानो इन्सिडेन्ट भन्छु। स्ट्रगल गर्दै थिएँ म, बल्ल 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 मैले एउटा गुरु, मतलब मेरो एडिटर बस, उहाँसँग मैले खाना चाहिँ एक दिन, म दिनमा दुईपल्ट खाना चाहिँ उनीसँग काम गर्दाखेरि पाउँथेँ म। अनि त्यो समस्या थिएन मलाई, खानुको समस्या चाहिँ थियो। तर एकपल्ट मेरोमा एक पैसा पनि थिएन र गुरु शुक्रबारको दिन पुनः जानुभयो। अब गुरुको छै नहुँदाखेरि मैले शुक्रबार खाना खाइनँ, शनिबार पनि खाना खाइनँ, आइतबार पनि खाना खाइनँ, मागेर खानु लाज लाग्थ्यो। र 3 दिन, चौथा दिनमा सोमबार 2 बजीतिर गुरु आउनुभयो।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
पान दोकानको अगाडि पान खानुको उभिनु भएको रहेछ। गएर अब उहाँ चाहिँ खुट्टा ढोग्ने चलन, खुट्टा ढोगेर अन्त अरे कैसा है, ठिक है भन्नुभयो। अब त्यो 3-4 दिनको भोको मान्छे है, बिस्तारो बोलेछु म, ठिक हूँ। क्या है, खाना नहीं खाया क्या, मरियल जैसा आवाज आ रहा है त्यसले, खाना नहीं खाया यसरी हकारेर सोध्नुभयो। नहीं खायो। अच्छा नहीं खायो, कितना दिन भयो? आज चौथा दिन है। अब मलाई के एक्सपेक्ट गरेको थिएँ, 4 दिन भयो त्यसले खाना नखाएको भन्छ कि, अब भनेर लु हिँडी खाना खानु भन्छ कि, त्यो सोचमा त मुखमा पान हाल्यो अन्त भगवान् करे 2-4 दिन और नहीं मिले भनिराखेर गाडीमा चढेर हिँड्यो हो त। म त छक्क, कत्रो चाहिँ ढुङ्गाको मन भएको मान्छे रहेछ यो त। भन्दैछु 4 दिन भयो खाना खाएको छुइनँ, 2-4 दिन अझै खान नपायो भनेर सरापेर पो गयो नि त। है यस्ता गाली पनि आयो होला मुखबाट। त्यति बेला मेरो त्यो साथी हनिफ भन्ने मेरो मुस्लिम फ्रेन्ड आयो, अन्त अरे कैसा है, ठिक है। अन्त त्यसले अचानक के भन्यो, चल नास्ता करते हैं यार भन्यो। अब उहाँ चाहिँ फेरि बम्बईमा स्ट्रगल गर्दाखेरि भनिहाल्नुपर्छ मेरोमा पैसा छैन है भन्यो, छैन मेरो पैसा, मेरो पास छैन, जसकोमा छ त्यसले हामीले दुईजनालाई पुगिहाल्छ नि, चलो भन्ने भइहाल्छ उनीहरूलाई नि, चलो मेरो पास है। उहाँ र बसेर अन्त क्या खाएगा भन्दा मैले हनिफ मैं 4 दिन हो गया खाना नहीं खाया यार, अब क्या खाऊँ भन्दाखेरि चाहिँ 4 दिन चाहिँ खाना नहीं खाया भन्छ कि भनेको त्यसले पनि, मैले है त्यसले इजिली हो, त्यसले पनि होता है 4 दिन भयो होता है, तो 4 दिन हो गया तो एक काम कर, दाल सादा दाल ले और थोड़ा सा पाव रोटी ले ले, पाव ले ले और दाल ले ले, हाँ लाइट खा ले। त्यो पनि छक्क पर्दैन है, अन्त होता है मात्रै भन्छ, स्ट्रगलमै होता है यार। पछि त्यो गुरुलाई मैले सोधेँ नि कि तिमीले त मलाई त्यो दिन त सरापेर गयो त भन्दा, ए हाँ हाँ तँ कति दिनको भोको थिइस् भन्दाखेरि 3 दिन, त्यो चौथा दिन चाहिँ बेलुका खाना तेरो तकदिरमा त्यति नै रहेछ, तँलाई गिफ्ट दिएको भगवान्, मतलब टाइमले तँलाई दिएको गिफ्ट सबभन्दा ठुलो गिफ्ट त्यही हो। तँ 7 दिन या 8 दिन भोको भएको भए चाहिँ तँ जिनियस हुने थिइस्, तँ अर्कै लेभलमा पुग्ने थिइस्, तेरो तकदिरमा सिर्फ 3 दिन रहेछ यार। त्यो 3 दिनमा तेरो थट प्रोभोक जुन चाहिँ भयो नि, त्यो 3 दिनको बिचमा तेरो जुन चाहिँ विचारहरू, त्यो बेसिक थट हो। अब तेरो तँलाई डर लाग्दैन, अब तँलाई कुनै पनि स्थितिमा डर लाग्दैन, तेरो थट स्ट्रङ। यो यति थुप्रो कुरा गरेकोले तेरो तकदिरमा बस 3 दिन, अब जिन्दगीभरि तैँले 3 दिन भोको बस्छु भन्यो भने जेबमा पैसा छ किन भोको बस्नु, त्यो हुँदै हुँदैन। समयले दिएको 13-14 दिन नहीं मरता आदमी, बदन में काफ़ी चर्बी होता है भन्दै त्यो मैले त्यसपछि मैले त्यो उनीहरूको भनेको कुराहरू बुझ्दै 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 जाँदाखेरि स्ट्रगल, लाइफ, एम, त्यो सबै कुराहरू धेरै कुरो दियो समयले, त्यसरी बुझेँ।
अच्छा, पछिल्लो 4 दशकपछि फर्केर हेर्दा तपाईँको सबैभन्दा ठुलो उपलब्धि र सबैभन्दा ठुलो पछुतो के हुन्थ्यो, के छ?
उपलब्धि भन्दाखेरि चाहिँ मैले आमालाई मेरो फिल्मको सिल्भर जुब्ली र 100 डेजहरू लगेर देखाउनु पाएँ। अर्को मेरो फर्स्ट फिल्मको मुहुर्तमा स्वर्गीय पारसमणि प्रधानज्यूलाई र हाम्रो बाबा आमा र गणमान्य व्यक्तिहरूलाई राखेर मुहुर्त गर्नु पाएँ। त्यसले फाइदा नोक्सान केही छैन, तर मैले पाएको एउटा सन्तुष्टि चाहिँ त्यो हो। र बाबा बितिसकेपछि बाबाले त्यो सिल्भर जुब्लीहरू त हेर्नु पाउनु भएन, तर आमाले त्यो फङ्सन्सहरूमा जाँदाखेरि उहाँहरूले जुन आमालाई एउटा उनको एउटा सम्मान जुन चाहिँ दिनुभयो, अनि आमालाई चाहिँ फिल पनि भयो। र आशीर्वाद दिँदाखेरि एउटा भन्नुहुन्थ्यो, दसैँमा टिका लगाएर आशीर्वाद दिँदाखेरि राजाले चिन्ने र प्रजाले मान्ने हुनु भन्नुहुन्थ्यो। उहाँ राजाको जमानाको मान्छेहरू नेपालबाट आउनु भएको, त राजाले चिन्ने र प्रजाले मान्ने हुनु। र त्यो पछि एक दिन जब ज्ञानेन्द्र सरकारले धेरै लामो कुराहरू गरिसकेपछि, मलाई चिनिसकेपछि, वीरेन्द्र सरकारले चिनिसकेपछि आमालाई फोन गरेको थिएँ मैले, आमा राजाले मलाई चिन्छन्, प्रजाले पनि एकदम दर्शकहरूले त्यो त देखिहाल्यौ तिमीले दर्शकहरूले मानेको। र त्यो एउटा सन्तुष्टि छ। र मैले अहिले पाएको एउटा गिफ्ट जस्तो चाहिँ मैले देश भन्ने चलचित्रमा आमालाई एउटा मुख्य पात्रमा कास्ट गरेँ। त्यो पछि मलाई फिल भयो कि यो जुन चाहिँ जे जति पनि एक्टिङको एउटा जिनमा चाहिँ आमाबाट आएको रहेछ भन्ने त्यो फिल गरेँ मैले। र त्यो मेरो अर्को उपलब्धि, आमालाई त्यहीँ जिउँदो देख्छु। र पछुतो चाहिँ कस्तो भयो भने आमा र बाबाले मलाई धेरै मिस गर्नुहुँदो रहेछ, एकदम नै मिस गर्नुहुँदो रहेछ। बाबा बित्नु भएपछि आमाले भन्नुभयो खुब मिस गर्थ्यो तँलाई भनेर। त्यो समय दिनु पाइनँ मैले। अनि पछि आमाको लास्ट लास्ट डेजहरूमा चाहिँ मैले सबै कामदाम छोडेरै बसेँ आमासँगै। तर त्योभन्दा अगाडिको कतिवटा मोमेन्ट्सहरूको आमाको एक्लोपनमा म भइनँ, म उनीहरूसँग हुन पाइनँ। काम गर्नु टाढो जानु पर्थ्यो। अहिले जस्तो छेउमा भएदेखि त यहीँ बसेर फिल्म बनाइन्थ्यो होला, आमाकै छेउमा बसेर। त्यति बेला त्यो सम्भव थिएन, सेलुलाइटको जमाना थियो। त्यो चाहिँ पछुतो रहन्छ।
यहाँनिर जुन प्रकारले बाँसुरीदेखि आजसम्म कुन निर्णयले तपाईँको करियर बदलिएको छ त?
क्यारियर बदली हुने, क्यारियर त बदली भएन पनि हुँदैन।
बाँसुरीदेखि
बाँसुरीदेखि स्टार्ट भएको, अब त्यो
हुनसक्छ बाँसुरीले करियर चेन्ज गर्यो तपाईँको
बाँसुरीले अलिकति स्ट्याब्लिस चाहिँ गर्यो मलाई है। यसको क्यारियर चाहिँ स्पिडअप लिएको चाहिँ कुसुमे रुमालदेखि हो। कुसुमे रुमालदेखि चाहिँ फर्केर हेर्नु परेन, एकदम सिधै अगाडि जाँदै गयो।
त तपाईँको जुन दर्पण छाया जुन रहेको थियो है, त्यो सफलता फेरि दोहोरिन सकेको छैन, के कारण हो?
त्यो धेरै कारण छ। दर्पण छायासम्म हामी सेलोलाइटमै काम गऱ्यौँ। त्यसपछि बिचको समय चाहिँ ट्रान्जेक्सन भन्दा पनि परिवर्तनको समय आयो। सेलोलाइटदेखि एनालगदेखि त्यो म्याग्नेटिकदेखि त्यो यति छिटो चेन्ज हुँदै आयो कि त हामीले पछ्याउनै सकेनौँ त्यसलाई।
अलिकति ठहराव आएपछि अब यो डिजिटलमा आएर अलिकति ठहराव छ, यो डिजिटलमा आएर सिक्दैछौँ अहिले। सिकेपछि अब यो डिजिटलको उसमा पहाड लिएर आएको छौँ र माइलस्टोन भन्ने कुरोहरू त हुन्छ। मलाई विश्वस्त छु कि जब यहाँ रिलिज भइसकेपछि दर्शक मानवहरूको मनमा एउटा कुरो चाहिँ के हुन्छ भने एउटा अर्को माइलस्टोन हो भन्ने चाहिँ फिल गराउन सक्छु भन्ने फिल गरेको छु मैले।
र अहिलेको जुन चलचित्रहरू बनिँदैछ है, तपाईँको त्यो चलचित्र जति बेला तपाईँले बनाउनुहुन्थ्यो त्यति बेला यति साह्रो फेसिलिटी थिएन।
थिएन।
अहिले त म्युजिक पनि अब तपाईँको मजाले केरोकले निकालिहाल्छ है, त्यस्तो प्रकारको उयो थियो। र अहिलेको यसमा जुन छ, अहिले जुन सुविधाहरू छ, यसमा तपाईँको कथा कस्तो लाग्छ? तपाईँको त्यो अहिलेको पिक्चरमा बनिने कथाहरू र उहिलेको एउटा सामाजिक स्तरमा कथा है, घरको कथा, समाजप्रतिको कथा के एउटा सन्देश दिन्थ्यो त्यो बेला, अहिलेकोमा तपाईँलाई के लाग्छ?
अहिले कस्तो भयो भने थुप्रो फिल्महरू बन्दैछन्, थुप्रो फिल्महरू बन्दैछन्। उनीहरूको कति त गुगलबाट सिकेर पनि बनाउँदैछन् फिल्महरू है। यही सोसियल मिडियामा के के आउँछ, कसो कसो आउँछ, त्यो पागलै बनाउँछ त्यसले त। तर हामीलाई जब हाम्रो गुरुहरूले फिल्म मेकिङ why, film किन बनाउने, त्यसको सबभन्दा ठुलो कुरो यो एकदम नै स्ट्रङ मिडिया हो, एकदम नै स्ट्रङ मिडिया हो। थुप्रो दर्शकहरूको मनमा, विचारमा प्रोभोक गर्न सक्छ, थट प्रोभोक गर्ने यो माध्यम हो। यसलाई रङ युज कहिले पनि नगर्नु भनेर एउटा आज्ञा नै थियो हामीलाई। It was an order. So हामीले त्यो गर्दाखेरि पनि कन्टेन्ट लिँदाखेरि त्यो अलिकति सन्देश पनि होस् हाम्रो सोसाइटीलाई। अनि मेन कुरो त कस्तो हुन्छ भने हामीलाई सरहरूले भन्दाखेरि हामी सपनाको व्यापारीहरू हौँ, सपना बेच्छौँ हामी। किन कुनै एउटा सपना, कल्पना त हो नि, एउटा कथा भनेको कल्पना हो। कल्पना एउटा सपना जोहोर्छौँ, त्यसपछि त्यसलाई एउटा रूप दिन्छौँ स्क्रिन प्ले डायलगहरूमा, त्यसपछि त्यसलाई सेलुलाइडमा एउटा रूप दिन्छौँ, त्यही बेच्छौँ हामी। र सपना बेच्दाखेरि एकदमै सिन्सियर हुनुपर्छ भन्नुहुन्थ्यो क्या त, र रङ सपना नबेच्नु भन्नुहुन्थ्यो। र त्यतापट्टि नै हामी काम गरिरह्यौँ। र बिचमा धेरै चलचित्रहरू बने, राम्रो चलचित्र, अत्यन्तै राम्रो चलचित्रहरू पनि बने। तर एउटा कुरो कन्फर्म हो, टेक्नोलोजी जहाँ पुगे पनि जे गरे पनि कन्टेन्ट हाम्रो नेपाली चलचित्र हो भने चाहिँ नेपालीकै कन्टेन्ट चाहिन्छ, त्यो चाहिँ कन्फर्म भइसकेको छ। र जति पनि सक्सेस भएनन् तिनीहरू कन्टेन्ट ठिक थिएनन्, जति सक्सेस हुँदै गए तिनीहरू सबैको कन्टेन्ट ठिक थिए। टेक्नोलोजी चेन्ज हुन्छ तर हाम्रो कन्टेन्ट र हाम्रो विचार, हाम्रो सामाजिक परिवेश त्यस्तै छ।
तपाईँले त पहिला पनि हिन्दीमा पनि तपाईँले पिक्चरमा काम गर्नुभयो है, त्यहाँको र अहिलेको जुन नेपाली जुन पिक्चर रहेको छ यसमा कतिको के फरक देख्नुभयो तपाईँले?
हजुर हजुर। नेपाली चलचित्रले छिटो प्रगति गर्यो। हिन्दी चलचित्रलाई त्यो ठाउँमा आउनु जति समय लाग्यो नि, नेपालीले एकदम छिटो त्यो ठाउँ पुग्यो। झन् अहिले यो जुन चाहिँ नयाँ डिजिटल आइसकेपछि, पहिला त हामी त्यो सेलुलाइडमा हुँदाखेरि चाहिँ 35 mm को चाहिँ महँगो पर्थ्यो र हामी 16 mm त्यो सानोमा सस्तोमा युज गर्थ्यौँ। त्यसो गर्दाखेरि त्यसको त्यो डेप्थ राम्रो पाउँदैन थियौँ। तर अहिले त एकदम जुन क्यामेरा हिन्दी फिल्मले युज गर्छ त्यही क्यामेरा हामीले युज गरिरहेछौँ, जुन टेक्नोलोजी हिन्दी फिल्मले गर्छ त्यही हामीले गरिरहेछौँ। त्यसो गर्दाखेरि सजिलो छ। अब चाहिँ हामीले कोसिस गऱ्यौँ भने इन्टरनेसनल फिल्डमा, इन्टरनेसनल मार्केटमा हामी इस्टाब्लिस गर्न सक्छौँ नेपाली चलचित्रहरूलाई।
कहीँ कतै लाग्दैन तपाईँलाई हिन्दी, नेपाली, बङ्गला यी तिनटै भाषाको चलचित्र जुन रहेको छ यो पछाडि राखेर अहिले साउथतिर बनाएको मुभीहरू विशेष अहिले प्रसिद्ध बनेको छ, उहाँले राम्रो प्लेटफर्म पाइरहेको छ, के भन्नुहुन्छ यसलाई?
उनीहरूको यस्तो छ, कन्टेन्ट त्यस्तै हुन्छ है, अनि पब्लिसिटी यति राम्रो गर्छ उनीहरूले, अनि त्यो हुन्छ। अनि कन्टेन्टहरू चाहिँ हाम्रो कस्तो भयो भने एउटा वर्गलाई धुमधडाका नै मनपर्छ क्या त। अब खासमा हामी त्यो सोच्नु पनि सक्दैनौँ, किनकि मैले एउटा रजनीकान्तकै फिल्म हेरेको थिएँ साउथमा, त्यो चाहिँ हिन्दीमा चाहिँ आएन त्यो, किनकि त्यहाँकै लागि मात्रै बन्यो। तिनवटा भिलेन अगाडि आए, तिनैजनाको हातमा त्यो हतियार छ, त्यो काट्ने हतियारहरू छ। अन्त रजनीकान्त यतापट्टि एक्लै छ, उसको हातमा पिस्तोल छ, एउटा मात्रै छ गोली, यसो गरेर हेर्छ, एउटा गोली एउटा मात्रै छ। अब तिनजनालाई कसरी मार्ने त? अन्त उसले एउटा ब्लेड उठाउँछ, अन्त टिङ्गै हिर्काउँछ क्या, फिनिनिन्न ब्लेड जान्छ, अन्त त्यो ब्लेडमा हिर्काउँछ उसले, अन्त दुई गोली चिरिएर दुईजना मर्छ, त्यो ब्लेडले लागेर तिनजना। अब है हामी भेलोरमा हुँदाखेरि हामीले फिल्म हेऱ्यौँ, अन्त कस्तो वाहियात भने मैले त, मेरो भारती मिसेससँगै थियो, तपाईँको वाहियात भन्नुहुन्छ, त्यहाँ हेरेर थप्पडी लगाएर मान्छेहरू उफ्रेको हेर्नुहोस् है। अन्त यसो हेऱ्यो,
त किन तपाईँले त पहिले भनिसक्नुभयो हामी सपना बेच्छौँ भनेर भन्नुभयो त, त्यो त सपनै हो नि त, यो त हुनु नसक्ने कुरा हो नि त त्यो।
सपनै त हो नि, त्यही हुनु इम्पोसिबल हो, तर त्यति चाहिँ सपना नबेच, त्यति चाहिँ नढाँट्नु नि भन्ने चाहिँ फिल भएको हाम्रो नि। एनिवे, अनि त्यो एक किसिमको मन पराउने एउटा वर्ग नै छ त्यो। अनि त्यसलाई एउटा ठुलो प्लेटफर्ममा ती साउथमा नै फेरि यति सेन्सिटिभ फिल्महरू पनि बन्छन्। उनीहरूको दुईवटा छ क्या त, एउटा कमर्सियल भनेपछि टोटल कमर्सियल, त्यो रिसले खुट्टा बजार्दा पनि क्या भुइँ एकदम त्यो हल्लिने, त्यो कमर्सियल, भुइँचालो आउने त्यो कमर्सियल पनि छ।
हल्लिने, भुइँचालो आउने।
अर्कोपट्टि एकदम नै शङ्कराभरणम भन्ने जस्तो फिल्महरू पनि छ। र हाम्रोमा पनि विविधता, एउटा सबभन्दा राम्रो चाहिँ के छ भने नेपाली अडियन्सहरूलाई हामीले अहिलेसम्म राम्रोसित फकाएर आउनुहोस् भन्नु सकेको छैनौँ। हाम्रो 3 या 4% मान्छेले मात्रै, अडियन्सले मात्रै फिल्म।
यही विषयमा मैले तपाईँलाई सोध्दैछु, यहाँ नेपाली चलचित्रमा चाहिँ मौलिकता हराउँदै गएको छ,
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
के यो मान्नुहुन्छ तपाईँ?
मौलिकता भन्नु
मौलिकता भने त्यो या अब तपाईँको प्रसिद्धि हराउँदैछ त्यसमा अब कति
यस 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 यो छ। यो किन छ भने अब यहाँको चलचित्र सुरु भएको त दार्जिलिङमा हो नि। सत्य हरिश्चन्द्र भन्ने डिबी परियारजीले फर्स्ट फिल्म बनाउनु भएको, कलकत्ता, त्यति बेला स्टुडियो चाहिँ कलकत्ता थियो, इन्डोरहरू उहाँले त्यहाँ गर्नुभएको। त्यसपछि हिमाल की रानी भनेर फेरि सुरु भएको थियो, तर त्यो कम्प्लिट भएन, त्यो भएन त्यो। र अब यहाँ थुप्रो कारणहरूले गर्दाखेरि, कति पोलिटिकल कारणहरू पनि रहे त्यति बेला, यो फस्टाउनु सकेन यहाँ। त्यसपछि प्रताप सुब्बाजीले परालको आगो बनाउनु भयो, त्यसले एउटा ठुलो आशा दिएको थियो हामीलाई, ओहो लु यो टाइपको फिल्म नेपालीमा ल यहीँ हुने रहेछ, हाम्रो इन्डस्ट्री यहीँ हुने रहेछ भन्ने एउटा आशा थियो। तर पछि त्यो पनि मैले अब भन्नुपर्दाखेरि कहीँ उज्यालो कहीँ अँध्यारो, बाँच्न चाहनेहरू, अर्को एउटा के थियो, तिनवटा फिल्म उहाँले बनाउनु भयो प्रताप सुब्बाजीले, गभर्मेन्टले सपोर्ट गर्यो त्यसलाई। तर त्यो फिल्महरू हेर्दै जाँदाखेरि प्रतापजीलाई हामीले के भन्यौँ भने रङ ट्र्याक हो यो भन्यौँ हामीले, रङ ट्र्याक, यो गलत तरिकाले हामीलाई अगाडि बढाइँदैछ, यो रङ ट्र्याक हो भन्दाखेरि होइन, यो मैले क्लासिकल भन्ने त्यो होइन प्रताप दाई, क्लासिकल होइन यो। नेपाली जातिको फिल्म तपाईँले नेपाली भाषामा चलचित्र बनाउनु हुँदैछ भने त्यसको आर्ट, त्यसको कल्चर, त्यसको त्यो परम्परा सबैलाई ग्लोरिफाई गर्नु पऱ्यो नि त। हाम्रो कुराहरू ग्लोरिफाई गरेर देखाउनुपर्छ अनि लार्जर देन लाइफ भनेर हामी देखाउनुपर्छ। अनि सबै के अरे, किनकि त्यति बेला दर्शकहरूले खुब गाली गरे, हामी के यस्तो छौँ त भन्दै गाली गरे। अनि त्यसो गर्दाखेरि त्यो एक किसिमको ह्रास हुँदै गयो, त्यहाँ यहाँ सेलाउँदै गयो। नेपालमा त्यति बेला 50% ट्याक्स रिफन्ड भन्ने एउटा उनीहरूले फेसिलिटी दिने बित्तिकै ह्वात्तै त्यहाँ इन्डस्ट्री भयो, त्यसरी सुरु भएको। अन्त यहाँ हुनुपर्ने चाहिँ हो। यहाँको मलाई चाहिँ के भइरहेछ भने यहाँ अब दर्शकहरूलाई मेन ट्र्याकको फिचर फिल्महरूसँग अवगत गराउनुपर्छ हामीले। मेन ट्र्याकको फिचर फिल्म, यहाँबाट मेन ट्र्याक फिचर फिल्म, यहाँबाट बनेको Lahure main track feature film हो, यहाँबाट बनेको Samjhana main track feature film हो, हिजो अस्ति बनेको हाम्रो यो Appa main track feature film, यस्तो फिल्महरू बन्नुपर्छ। अब कस्तो भइरहेछ भने भाइ बहिनीहरूमा रहर छ, कतिजनाले 60-70 हजार रुपियाँ जम्मा गरेर पनि बनाउँछन् फिल्म, अनि कतिजनाले 8-10 लाख रुपियाँ जम्मा गरेर पनि फिल्म बनाउँछन्। तर कस्तो हुन्छ भने त्यो फेरि मेन ट्र्याकमा रिलिज गर्नु मिल्दैन। त्यसो गर्दाखेरि अब च्यारिटी सो गरेर हुन्छ कि कसरी त्यो पैसा उठाउनु अलिकति फ्रस्ट्रेसन पनि देख्छु। र अब हामी त्यो चाहिँ अलिकति भाइ बहिनीहरूलाई त्यो भन्दैछौँ कि भाइ बहिनी हो यसरी गरौँ, दाइ हाम्रोमा पैसै हुँदैन, पैसा त हाम्रोमा पनि कहाँ छ त पैसा त पैसा लगाउने खोज्नुपर्छ, फाइनेन्सर खोज्नुपर्छ, प्रोजेक्ट राम्रो बनाऊ, फाइनेन्सर खोजौँला नि, यही भन्दैछौँ अहिले हामी।
र यहाँनिर नयाँ पुस्ताले है पुरानो पुस्तालाई आउटडेटेड भन्छ है, किनभने तपाईँहरूको पिक्चरमा एउटा कहानी हुन्थ्यो, राम्रो कथा हुन्थ्यो, तर अहिलेको चाहिँ अब जेनेरेसनै अलग छ। यसलाई के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
आउटडेटेड भने पनि जे भने पनि के अरे जस्तो भने पनि भित्रको हाम्रो थट छ नि, लाग्दाखेरि आउच भने पनि सोचेर आउच भने पनि ड्याममा भेट्दा आइया नै भन्छौँ क्या त है। सो हाम्रो बेसिक थट कहिले पनि चेन्ज हुँदैन है। जेनेरेसन हामी पनि बाबाहरूलाई भन्थ्यो बुढोहरूको कुरै के अरे एकदम ओल्ड एजको भन्थ्यो हामी। तर एउटा कुरो चाहिँ यो पारम्परिक कुराहरू अर्कै हुँदै जान्, तर फिल्म भनेको चाहिँ अहिले अलिकति पछाडि फर्केर हेऱ्यौँ भने चलेको फिल्महरू यहाँको जेनेरेसनले, न्यू जेनेरेसनले मन पराएको फिल्महरू पनि सबै त्यही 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 थटहरूमाथि नै छ। सो
र अहिले दर्शक बदलिएका हुन् कि नेपाली चलचित्रको कथा नै कमजोर भएको हो, के भन्नुहुन्छ यो?
कथा कमजोर भएको, दर्शक बदलिएको छैन, दर्शकहरू त्यही छन्, त्यस्तै खोज्छन्।
दर्शक त्यही छ,
म एकदम फिल गर्छु म द मसाला उनीहरूलाई मनपर्ने चिज चाहियो नि, उनीहरूलाई ठ्याक्क भित्र लाग्ने चिज चाहियो।
दर्शकले मसाला खोज्छ।
अनि अब हामीले हाम्रो गाउँ बस्तीको हामीले त्यो कुराहरू हालेको छौँ नि, कोही छ भन्ने एउटा है क्यारेक्टर थियो सम्झनामा, कोही छ कोही छ, त्यो यति साह्रो इन्जोय गरेँ सबैले। मैले दक्षिणामा त्यो हावा माइलाको एउटा क्यारेक्टर राखेको थिएँ, एकदम इन्जोय। यो सबै हाम्रो क्यारेक्टर्सहरू हुन्। अनि त्यस्तै थुप्रो क्यारेक्टर्सहरू छन् जुन चाहिँले अहिलेको पुस्ताले मन पराएको तिनीहरूलाई। र अहिलेको पुस्ताको चाहिँ एउटा भनाइ केही मात्रै छ भने अलिकति फास्ट भनिदिनुहोस् न, लामो लामो पाराले नभन्नुहोस्, छिटो भनिदिनुहोस् न यो। र हामी त्यो कता कता बिचमा छौँ। साह्रो छिटो भन्यो भने पुरानो पुस्ताले बुझ्दैन, साह्रो ढिलो भन्यो नयाँ पुस्ता बोर हुन्छ। सो त्यो बिचको बाटो खोज्दैछौँ, सिक्ने त क्रममा सिक्दैछौँ।
र हजुर त कालेबुङमै जन्मेको हुर्केको है, र कालेबुङमा 1986 सालमा जुन गोर्खाल्यान्डको आन्दोलन भएको थियो यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? किनभने यो विषय लिएर है धमिलो पहाड पनि बनिसकेको छ।
यो विषय लिएर बन्नुपर्ने धेरै चलचित्र थियो, तर एउटा त्यो मात्रै बन्यो। त्यसो गर्दाखेरि के भयो भने त्यति बेला धेरै कथाहरू जन्मिएको छ, धेरै कथाहरू जन्मिएको छ। मलाई फर्स्ट टाइम गढवाली फिल्म, गढवाली भाषाको प्रथम चलचित्र मैले डाइरेक्सन गरेको हो। Editing and direction by screenplay, editing and direction मैले गरेको जगवाल। त्यहाँ म पौडी गढवालमा सुटिङ गर्दै जाँदाखेरि त्यो एउटा पेपर आयो क्या त, आर्मी आउट इन कालिम्पोङ भनेर। पहिला त एकछिन त बुझ्दै बुझिनँ के भयो त। त्यति बेला फेरि मोबाइलहरू थिएन नि त, त्यो के भयो भनेर सुन्नु। त्यसपछि अब हाम्रो बस्तीको घरमा फोन थिएन, बस्तीमा त फोन हुने कुरै पनि आएन। माथि बजारको घरमा साथी थिए एकजना, अनि बहिनीको घर थियो, त्यहाँ चाहिँ फोन थियो। अब त्यो टेन्सनमा सुटिङ सकेर सुटिङ प्याकअप गरेर राति गएर फोन गरेँ मैले, त्यो लाइटनिङ कल गर्नु पर्थ्यो। अन्त हत्त नपत्त बोल्यो के छ कसो छ त्यहाँ भन्दा, ए यहाँ त गोली चल्यो अन्त यस्तो यस्तो भयो भनेर। त्यसपछि हामी त्यहाँको काम सकेर यहाँ आउँदाखेरि चाहिँ अत्यन्तै अव्यवस्थित तरिकाले आन्दोलन भइरहेको थियो। अव्यवस्थित तरिकाले, कोही कसरी गर्ने भन्छ, कोही कसरी गर्ने भन्छ, कसलाई मार्ने भन्छ, कसलाई मार्ने त आफ्नैलाई मार्ने कि। अनि त्यति बेला भर्खर भर्खर मलाई अशोक राई दाईहरू हाम्रो एकदम नै त्यति बेला अशोक राई दाईहरू उनीहरू भागेर यता सिक्किम ए यो सिलगढी पसिसकेको स्थिति थियो त्यति बेला।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
अनि हामी धेरै रनभुल्लोमा पऱ्यौँ, के हुन्छ त, के गर्नुपर्छ, आन्दोलनमा हिँड्ने हो कि। अनि गाउँमा मैले एउटा कुरा भन्दा चाहिँ साह्रो नराम्रो प्रभाव परेको छ। सबै त्यो बाँसको त्यो जराको बनाएर त्यहाँमाथि त्यो पाइप हालेर त्यो काँटीहरू हालेर त्यो रफ बन्दुक बनाएको रहेछ क्या त गाउँले भाइहरूले। अन्त त्यो अब त्यो बन्दुकबाट निस्केको त्यो बारुदले अब त्यही मान्छे मर्छ कि मर्दैन त्यो डाउट नि त। अब उनीहरूकोमा त्यस्तो सफिस्टिकेटेड हतियार लिएर आएको छ सिआरपी। त्यति बेला धेरैवटा इन्सिडेन्ट भएको छ। त्यो सबै इन्सिडेन्टमा फिल्म बनाउनु त अब सम्भव पनि छैन, तर धारावाहिकहरू बनेर सम्झिरहनु पर्ने चिजहरू चाहिँ छ। त्यति बेला धेरै दुःख पाएको छ पहाडले, त्यति बेला धेरै दुःख पाएको छ। अलिकति अव्यवस्थित पनि भयो त्यो।
र तपाईँले लगभग 2 दर्जन पिक्चर त बनाउनु भयो है। र यो एउटा चलचित्र रोज्नु पर्यो भने तपाईँको सबैभन्दा प्रिय चलचित्र कुन हुनेछ र साथै तपाईँको त्यो 2 दर्जन फिल्ममध्ये है, चलचित्रमध्ये कसैलाई एउटालाई अब इरेज गर्नु छ, डिलिट गर्नु छ, कुन चाहिँ गर्नुहुनेछ?
कस्तो हुन्छ भने सन्तान हो, सबैको माया लाग्छ है, जो कमजोर छ त्यसको धेरै माया लाग्दो रहेछ क्या। हिट भएकोहरू त छँदैछन्। मेरो राम्रो बनाउँदा बनाउँदै पनि नचलेको चलचित्रहरू छन्, जस्तो कोसेली, एउटा रहर, यो चलचित्रहरू इरेज चाहिँ म कसैलाई पनि डेफिनेटली नै गर्दिनँ है। अनि असफल भएको चाहिँ अब मेरो आफ्नो मिस्टेकहरू कस्तो हो भने अलिक धेरै पैसा लगाएर बनाउनु पर्ने, बजेट धेरै माग्ने सब्जेक्टलाई मैले कम्ती बजेटमा बनाउने कोसिस गरेको हुनाले पनि कतिवटा त्यस्तो भयो। कतिवटा पिक्चर नचल्नुको धेरै कारणहरू हुँदो रहेछन्। र अब यो 24वटा चलचित्र बनाउँदाखेरि धेरै उतार चढाउ पनि देखियो, धेरै ताली पाइयो, धेरै गाली पनि पाइयो, धेरै फटाजालीहरू पनि पाइयो। र योभन्दा अलिकति एउटा सोचमा अलिकति माथि परिपक्वता भनौँ न, हाम्रो देवानन्द साहबले भन्नुहुन्थ्यो नि उहाँसँग कुराकानी गर्दाखेरि, अन्त हामी पनि एक दिन, हम भी एक दिन बूढ़े हो जाएंगे, लेकिन आप कभी बूढ़े नहीं होते, इंसान बूढ़ा नहीं होता है, सिर्फ मेच्योर्ड होता है भन्नुहुन्थ्यो क्या। मेच्योरिटी चाहिँ छ। हामी मेच्योरिटीले के दिँदो रहेछ भने त्यो बरर ताली बजाइदिँदा पनि कता कता होइन हौ, यो ताली त क्षणिक नै हो, मतलब अर्को स्टेपमा पनि यही ताली आउँछ कि गाली आउँछ, त्यो कता कता टेन्स्ड भइरहन्छौँ क्या त। त्यसो गर्दाखेरि फिल गरेको मैले चाहिँ, र सबै ठिक लाग्छन् फिल्महरू त मलाई।
तपाईँलाई भारतको अनि नेपालको जुन हाम्रो भाषा शैली छ, नेपाली भाषा, कुन चाहिँ राम्रो लाग्छ त?
अफकोर्स यहाँको नि, यहाँको इन्डियाको राम्रो लाग्छ।
इन्डियाको नै राम्रो लाग्छ तपाईँलाई?
अलङ्कारहरू छन् नि त यहाँ।
हजुर।
हुन त अब के अरे नेपालमा पनि 15 मिनट 15-20 किलोमिटर जाने बित्तिकै फेरि ल्याङ्ग्वेजको टोन चेन्ज हुन्छ त्यहाँ। पश्चिमको त कतिवटा बुझ्दै बुझ्दैनौँ हामी। त्यो एउटा एकपल्ट मैले केरा किन्दाखेरि यो कसरी दिनु भन्दा मर्कोसो गर्नुभयो, अन्त मर्कोसो फास्ट बोल्छ नि त उनीहरू, यार कुन चाहिँ नेपाली बोल्यो नि, 2 रुपियाँ निकालेर कति यसको कति आउँछ दिनुहोस् त भन्दा उसले 4वटा दियो नि। अन्त तपाईँले कति के भन्दा मोर्कोसो भन्दा मोहर, एक मोहरको एक कोसो भनेको रहेछ क्या त।
ए,
सो ल्याङ्ग्वेज कस्तो छ भने यहाँ साहित्यसँग जुन कुरोहरू जोडिन्छ नि, नेपालको पनि साहित्यकारहरूले जुन लेख्नुहुन्छ, यहाँको साहित्यकारहरू पनि हुन्छ, त्यसकै वरिपरि बसेको भाषा नै आफूलाई ठिक लागेको पनि हुन्छ, मिठो पनि लाग्छ।
तपाईँको पुस्ताले त जग बसाले है चलचित्रमा, र अहिले नेपाली सिनेमा अझै उद्योग बन्नु नसकेको के लाग्छ तपाईँलाई, कसको दोष छ?
उद्योग बन्नु नसकेको चाहिँ यहाँ बन्नु, उहाँ त झन्डै झन्डै एउटा इस्टाब्लिस भइसकेको छ नेपालमा त है।
बनिसकेको छ
यहाँ हुनुपर्ने चाहिँ धेरै कारणहरू छन्। त्यस एक त के भनिहालेँ भने अलिकति व्यवस्थित तरिकाले हामी युनाइट पनि भएको छैनौँ र अलिकति अहिले टेक्निसियन्सहरू पनि राम्रो राम्रो टेक्निसियन्स यहाँ छन्। मैले एक दुईजनालाई भेट्दैछु, उनीहरूसँग कुराकानी पनि भइरहेको छ। म आफै छक्क पर्दैछु कति राम्रो राम्रो टेक्निसियन्सहरू यहाँ रहेछन्। त्यो पनि फेरि बम्बे बेस्ड, कतिजना सत्यजित रे इन्स्टिट्युसनबाट आएको पनि छन्। र त्यति हो, हामी लिस्टिङ गरेर एउटा प्लेटफर्म पाएको छैनौँ। प्लेटफर्म पायौँ भने स्तरीय चलचित्र डेफिनेटली यहाँबाट सुरु हुन्छ।
र तपाईँलाई फेरि बाँसुरी बनाउनु पर्यो भने, यसलाई रिमिक्स गरेर बनाउनु पर्यो भने के तपाईँले यसमा सहमत हुनुहुन्छ फेरि बनाउनुहुन्छ?
डेफिनेटली मैले सोचेको पनि छु, एकपल्ट बाँसुरी चाहिँ अहिलेको हिसाबले अलिकति चेन्ज ल्याएर बाँसुरी चाहिँ बनाउनु मन लागेको छ डेफिनेटली।
किन तपाईँको
हजुर,
दार्जिलिङ सिक्किम सहित नेपाली भाषी समाजको कथा नेपाली सिनेमामा किन पर्याप्त आउन सकेको छैन?
एक्चुअली हामी भनिहालेँ नि, साहित्यसँग जोडिएको छैनौँ, हामी आफ्नो कथाहरूमा भन्दैछौँ। साहित्यसँग अलिकति जोडियो भने चाहिँ फेरि यो सबैलाई भ्याउँछ, नर्थ इस्ट पुरै भ्याउँछ। नर्थ इस्टबाट जस्तो बसाइँ भन्ने एउटा के अरे कथा थियो आसामको, त्यो पनि यहाँ त्यति नै प्रिय। यहाँको कथाहरू त्यो चाहिँ यो चाहिँ के हुन्छ भने अब नर्थ इस्टलाई पुरा यसरी हामी लिएर त्यो कन्टेन्टमाथि बनाउनु थाल्नुपर्छ। त्यो पर्टिकुलर एक क्षेत्रको बनाउनु हुँदैन, मतलब कालिम्पोङकै कथा बनाउनु हुँदैन।
र अब तपाईँलाई इतिहासले सफल निर्देशक तुलसी घिमिरे भनेर सम्झियोस् भन्ने चाहनुहुन्छ कि नेपाली सिनेमाको एउटा युग भनेर के चाहनुहुन्छ?
एउटा फिल्म लाइनमा गएको असल मान्छे जो सफल हुनु अझै खोज्दैछ, त्यति मात्रै सम्झिदियोस् मलाई।
र साथै तपाईँले त धेरै कलाकारहरूसँग काम गर्नुभयो है, तपाईँले भुवन केसीजीसँग काम गर्नुभयो, राजेश हमालसँग काम गर्नुभयो है, श्रीकृष्ण श्रेष्ठसँग पनि काम गर्नुभयो।
हजुर,
तपाईँलाई सबभन्दा प्यारो कलाकार को को लाग्यो त तपाईँको?
यिनीहरू सबैको आफ्नो आफ्नो विशेषता छ, सबैको यति राम्रो, मतलब एकदम नै विशेषता छ। शिवश्रेष्ठ, भुवन केसी, इभन उदित, हाम्रो राजेश हमाल, कृष्ण मल्ल जति पनि छन् नि, दिलीप रायमाझी, उत्तम, निरुता, हाम्रो सृजना, अनि यिनीहरूसँग अहिले आएको हाम्रो अरुण छेत्री, हाम्रो विपिन कार्की, इभन मेरो छोरीलाई पनि अहिले पञ्चमी, यो सबैको मलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने you're my favourite भन्नै सक्दैन क्या त।
र दिलीप रायमाझीसँग
You're my favourite भन्यो भने त जम्मै ल्याएर कान समातिहाल्छन्, ओ हामी चाहिँ होइन भनेर। तर फिल गरेको चाहिँ मैले सबैको आफ्नो यस्तो हुन्छ नि, आफ्नो फ्यामिली आफूले गाली गर्दै सिकाउँदै अगाडि बढेर उनीहरूलाई अहिले स्टारहरू भएको देख्दाखेरि एउटा फिल हुन्छ नि।
के फ्युचरमा भविष्यमा चाहिँ तपाईँले तुलसी घिमिरे निर्माता निर्देशक है, पटकथा लेखन है, उहाँले के एउटा आफ्नो एउटा होम्स प्रोडक्सन भन्छ नि, के तयारी गर्नुहुन्छ? किनभने तपाईँले दुईजना भाइलाई लिएर पनि चलचित्र बनाइसक्नुभयो, तपाईँ एक्लै मात्रै चलचित्रमा इन्ट्रेस्टेड थियो है।
यस।
तपाईँलाई अब स्कुलमा पनि तपाईँले भन्नुभयो म फिल्म नै बनाउँछु भनेर तपाईँ त्यति बेला नै कमिटमेन्ट गरेको थियो र अब डल्लै फ्यामिलीलाई लिएर हिँड्नु हुँदैछ, यसलाई के भन्नुहुन्छ?
होइन, अब कस्तो छ भने नानीहरू छोरीहरूले पनि यो लाइन नै चुज गरे उनीहरूले। हुन त यिनीहरूले स्कुलिङ डक्टर ग्राम्स होम्स, हाम्रो सेन्ट फिलोमिना, सेन्ट जोसेफ कन्भेन्टमा गरे यिनीहरूले, तर ट्र्याक यिनीहरूले यही र यिनीहरूले बम्बईमा एकदम स्ट्रगल गरे, मेरो दुईजना छोरीहरूले धेरै स्ट्रगल गरे र यो टेक्निकल्ली एकदम नै राम्रो साउन्ड भएर मलाई पहाडमा यिनीहरूले मतलब हेल्प गरेको छन्। त्यसको पुरा टोटल सेट डिजाइनिङहरू सबै जेठी छोरीले गरेको, यिनीहरूले सबै त्यो गर्दाखेरि चाहिँ यिनीहरूले यो लाइनलाई यिनीहरूले समातेको छन्। अब उनीहरूले यो यिनीहरूलाई लिएर अब अगाडि बढ्ने।
यो तपाईँको जुन चाहिँ नयाँ बनिरहेको छ 2026 को पहाड है, यो कहिले रिलिज हुने र यसको ट्रेलर पनि मैले हिजो देखेँ है, ट्रेलर पनि एकदमै एट्र्याक्टिभ है, प्रभावशाली बनाउनु भएको छ।
ए हो हो,
तर यो चाहिँ रिलिज कहिले हुने र यो मानिस यदि यो पिक्चरलाई हेर्नु गयो भने के रहेको छ खासमा चाहिँ यसमा चाहिँ?
यो पहाडलाई चार लाइनमा भन्दाखेरि यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खेको, मधेसको माटोमा उभिएर पहाड। यो कस्तो छ भने पहाड किन हेर्नु भन्दाखेरि पहाड यो पिक्चरमा राम्रो देख्छ, फोटोमा पनि एकदम राम्रो देख्छ, चियाबारीहरू त अझै राम्रो देख्छ, तर चियाबारी त्यो गीत गाउँदै त्यो एउटा लेडीले राम्री बहिनी दिदी आमाले टिप्दै गरेको राम्रो फोटो माथिको मात्रै देख्छौँ हामी, त्यो कुन चाहिँ हिलोमा खुट्टा गाडिएको छ त्यो देख्दैनौँ हामी। सो पहाडको आफ्नो पेन छ, एउटा दुःख छ। सबभन्दा पहाडबाट नै पानी बगेर मधेस भिजाउँछ, तर पहाड अहिले पानी छैन पहाडमा। र यो मेन सब्जेक्ट यो पहाडको त्यो हो। र हाम्रो पहाडको प्रब्लम्सहरू, पहाडको सपना एकपल्ट मैदानमा छरिएपछि त्यो बटुल्दा बटुल्दै जिन्दगी सकेको मान्छेको कहानी हो। र पहाडमा फर्केर गएर यो गर्दा चाहिँ हुन्छ भनेर एउटा कन्फर्म गर्ने एउटा हिरोको पनि कहानी हो। यसमा मदन कृष्णजीले धेरै राम्रो रोल गर्नुभएको छ। हाम्रो बितेर जानुभयो हाम्रो अत्यन्तै अनन्य मित्र मेरो सुनिल थापा, सबले राते काइँला भनेर चिन्छ होला, मेरो चिनोबाट नै हो।
उहाँलाई पनि श्रद्धाञ्जली दिएको देखिए हो।
अनि त्यसपछि अरुण छेत्री अनि विपिन कार्की, यिनीहरूले अलग किसिमले आफ्नो एउटा प्रेजेन्टेसन गरेको छन्, पर्फर्म गरेको छन्। र हामीले भिएफएक्सहरू अलिकति अर्कै लेभलमा गरेको छौँ। बम्बेको एउटा जुन चाहिँ बेसिकली यो हाम्रो भाइ बहिनीहरूलाई चाहिँ के भन्नु चाहन्छु भने 5.1मा सराउन्डिङ मिक्सिङ साउन्ड यसरी मिक्स गर्नुपर्छ, हामी भिजुअल यसरी गर्नुपर्छ, भाइ बहिनी सबैलाई यसरी बोलाउँदैछु, बोलाउँदै म फिल्म देखाउँदै बोलाउँछु। अब म यो गरौँ है भाइ बहिनी हो भनेर। यो पहाडमा हेर्नु पर्ने धेरै कुराहरू छन्, टेक्निकली पनि धेरै कुराहरू छन्, भन्नुपर्ने कन्टेन्ट पनि राम्रो छ र music is a good music, Ranjit दाईले गर्नुभएको। अनि overall is a good film.
र अन्तमा हजुरले के मेसेज दिनुहुन्छ त हाम्रा दर्शक अनि हजुरको प्रशंसकलाई?
हामी सबैजना बाँधिएको जोडिएको नै यो चलचित्र क्षेत्रबाट हो। चलचित्र हामी बनाउँछौँ तपाईँहरूको लागि, तपाईँहरूले हेर्नुहुन्छ हाम्रो लागि। र हाम्रो सम्बन्ध यही चलचित्रमा नै छ। र अब हामी यहाँ जमर्को गरेर सुरु गरेको छौँ, चलचित्र क्षेत्र यहाँ पनि सुरु गरौँ भन्ने एउटा इच्छा लिएर आएको छौँ। केही गर्ने अठोट छ हामीलाई र यसमा तपाईँहरूको साथ चाहिन्छ। फिल्म हेर्नुपर्छ। यो नयाँ भाइ बहिनीहरूले बनाएको, अलिकति आला काँचाहरूले बनाएको, जानी नजानी बनाएको पनि हेर्नुपर्छ हामीले। त्यो हेरेर उनीहरूलाई यो त भएन त तेरो पनि भनिदिनुपर्छ। र फिल्म लाइन, फिल्म इन्डस्ट्री सुरु भएको दार्जिलिङबाट हो। यो पनि एउटा हामी अब जिन्दगीको साँझतिर पुगेको छौँ र दार्जिलिङमै यो फिल्म इन्डस्ट्री हामी ढल्ने बेलामा त्यो साँझको एउटा शुक्रतारा जस्तो उज्यालो भएर त्यो पहिले सुरु भएको एउटा ज्योति त्यस्तै उज्यालो भएको हेर्ने एउटा इच्छा छ। हामी सबै मिलेर नेपाली चलचित्र क्षेत्रलाई माया गरौँ। विशेष चाहिँ दर्शक महानुभाव तपाईँहरूको सहयोग र साथ चाहिन्छ। Let's do something. Thank you.
र दर्शकवृन्द, यहाँ हामी बताइदिउँ, हामी अहिले बात गरिरहेको थियौँ यहाँ हाम्रा विभूति भनौँ वा गोर्खा समुदायको एकजना वरिष्ठ व्यक्ति तुलसी घिमिरेजीको जुन योगदान रहेको छ नेपाली चलचित्रमा र उहाँले अहिलेसम्म लगभग 24वटा चलचित्र बनाइसकेका छन् र उहाँले 2026को यस वर्ष पनि पहाड उहाँले बनाएका छन् र हामी उहाँको निर्देशन गरेका चलचित्रहरू बताउनेछौँ। यहाँ उहाँले 1981मा प्रथम बाँसुरी बनाउनु भएको थियो, कुसुमे रुमाल 1985 सालमा, लाहुरे 1988 र 89 साल लगभगमा बनाएको र साथै अन्याय 1879 सालमा, कोसेली, चिनो, दुई थोपा आँसु, देउता, दक्षिणा, मिज्यू, रहर, बलिदान, दर्पण छाया 2001 र 2001को समयमा नै बनाएको र साथै साइत लहना, दुई किनारा, स्वर्ग की परी, माया त माया हो, देश, मृगतृष्णा, दृष्टिकोण, दर्पण छाया 2 र साथै पहाड 2026 उहाँको यो चलचित्र रहेको छ र हजुरहरूले पनि यो चलचित्र उहाँको जुन रहेको छ यो हेरिदिने। उहाँ परिपक्व एकजना चलचित्र निर्देशक निर्माता हुन् र उहाँले बनाएको चलचित्र हामीले हेर्नुपर्नेछ र साथै कुसुमे रुमाल तुलसी घिमिरेको करियरको महत्त्वपूर्ण मोड मानिन्छ है। र उहाँले 1985मा यो चलचित्र भुवन केसी, तृप्ति नाटकर, उदित नारायण र निर शाह लगायत कलाकार लिएर बनाएका थिए र उहाँले जुन चलचित्र बनाएका छन् यो सम्पूर्ण जानकारी नै हजुर समक्ष हामीले दिइरहेको थियौँ र साथै उहाँले जुन प्रकारले यो चलचित्रमा आफ्नो छाप छोडिसकेका छन्, किनभने उनी एकजना यस्ता दिग्गज व्यक्तित्व हुन् जसले हाम्रो नेपाली समाजलाई योगदान दिएका छन् र उहाँले धेरै नेपाली कलाकार पनि जन्माएका छन्। यी सम्पूर्ण जानकारी हामी साथ उहाँसँग बात गर्दै सम्पूर्ण जानकारी पस्किन प्रयास गरिरहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय।